यहाँ लाइन लगाएर मान्छे 10% सर्किटमा पनि उफ्री उफ्री, त्यही पनि के छ नयाँ कुरो, के भएको छ र यो किन आत्तिएको, के कुदी कुदाइ हो यो? अनि सर्किटमा सेयर किन्न पाएको छैन, बुल हो कि बाख्रो हो भने त्यही पनि मान्छेहरू ए हो यस्ता तालले पनि मान्छेहरू के भएका यो?
भनेपछि लक्ष्मी बुल आयो।
तिमीले भन न के आयो यहाँ दिनभरि फ्लोर सिट हेरेको छौ, तिमी पनि बाइसेल देखाएको छौ, मान्छे सर्किटमा 20,000 30,000 किता
प्रो यस्तो हो लक्ष्मी सर, यस्तो हो लक्ष्मी सर, अब प्रकाश सर पनि आउनुभयो, प्रकाश बुल सर पनि आउनुभयो। अब के गर्ने, यस्तै छ। अब बुल हो कि बियरिस्ट हो त अब पछि थाहा भइहाल्छ।
होइन, बुल हो कि बोका हो भन्ने कुरा हो, गेम्स कुरै भएन।
प्रकाश सर पनि आउनु भएको छ है।
बुल हो कि बोका हो त्यो आफै भन होइन। मान्छेले 10% सर्किटमा किन सेयर किन्न पाएनन्? बेरिस बजार हो कि बुल हो त? लो भन्नुहोस्, 10% सर्किटमा मान्छेले
यो मोडिफाइड बुल, यहाँ सुन्नु है, यो चाहिँ मोडिफाइड बियर भन्छ यसलाई। यो चाहिँ पहिलाको जस्तो बियर छैन,
होइन, किन्न दिएको छ है, किन्न दिएको छ। एमपिएफएल माथि त तल खेलाडी बसेर माथि ल किन्न भनेर छोडिदिइरहेको थियो त आज। एमपिएफएलमा त किन्न दिइरहेको थियो त, तपाईँहरू माथि एक रुपियाँ एक पैसा कम माथिमा बढीमा हाल्यो भने तपाईँले पाउनुहुन्थ्यो त। 5-5 हजार किताब मजाले बिस्तारै आइरहेको थियो त।
यो चाहिँ मिक्स बुल हो है, मिक्स बुल हो है, यो चाहिँ मिक्स बुल हो जस्तो।
मिक्स बुल होइन, यो चाहिँ मोडिफाइड बियर हो, मोडिफाइड बियर।
अनि मान्छेले सर्किटमा यहाँ कम्पनीको सेयर किन्न पाएनन्, यो कसरी बियरिस हो कि बुल हो कि बाख्रो हो त यो? मान्छे सर्किटमा सेयर किन्न झुम्मिएर आएका छन्।
यो बुल बियर भन्दा पनि मोडिफाइड हो क्या, मोडिफाइड। यो चाहिँ नेपालको कम्युनिस्ट जस्तो।
सर्किटमा किनिरहेको छु हो भन्नु न बरु, किन्न पाएन नभन्नु क्या, पाएको छ एमपिएफएलमा चाहिँ किन्न पाएको।
बनाउने सेयर सम्बन्धी पेड क्लास लिन्छ, यहाँबाट पैसा लिने।
बाहिर थिए नि त, 20-30 हजार किता बाहिर थिए, तिनीहरूले किन्न पाएन नि त। 20-30 हजार किता त आएन नि, तिनीलाई भोलि महँगोमा पर्ने भयो। अब तिमी नबोल भाइ, तिमी हेर्न जानेनौ क्या, सर्किटमा बाहिर थियो क्या, सर्किटमा ठ्याक्कै।
होइन, त्यही कम्पनी किन्नुपर्छ भन्ने छैन उसलाई।
सर्किटमा बाहिर त थियो नि एमपिएलमा, मैले भने त एमपिएफएलमा सर्किटमा बाहिर थियो, तर त्यो खेलाडीले जो हो खेलाडी उहाँले चाहिँ तल राख्नुभयो आफ्नो किता होइन, 50-60 हजार 70 हजार 80 हजार कति किता, अनि माथि चाहिँ किन्नको लागि छोडिदिनु भएको थियो क्या एक रुपियाँ एक पैसाले।
ल यो लक्ष्मी बुललाई चाहिँ एउटा यहाँ सुन है, यहाँ सुन मन्त्री भाइ, यहाँ सुन, यो लक्ष्मी बुललाई चाहिँ, लक्ष्मी बुल यहाँ सुन है, यो मन्त्री, यहाँ हाम्रो लक्ष्मी बुलको लागि चाहिँ एउटा मेसेज आएको छ, भुत्रोको बुल कर्नरिङ हो यो, धेरै झुन्डिनेवाला छन् भन्ने कुरा गर्नुभएको छ एकजना बालाजीले।
हो हो, सही हो यो कुरा चाहिँ।
होइन, अहिले नै मैले बुल हो यो फुल बुल भनेको छैन नि त, बुल आउँछ भने हो, स्टार्टिङ भइसक्यो होइन। यो त भर्खर यो तलै छौँ क्या हामी, यो फाइनेन्स सेक्टर चाहिँ फुल फुल देखियो होइन, अरू सेक्टरहरू पनि छन्, नबढेका सेक्टरहरू छन्, घटेका मान्छेको साउन नआएको अवस्था पनि छ होइन, सेयर बेच्न -10% लागेको अवस्था पनि छ होइन। अब भुत्राको बुल सुल केही होइन, जे होस् बजारमा रौनक छ नि यार, मान्छेले 10%मा बाइहाल्दाखेरि सेयर त पाएन नि यार, त्यो कुरो त हो नि।
सर, लक्ष्मी सर, यो बुल होइन, भुल भुलैया हो।
मान्छेले यहाँ 10% बढेर सेयर किन्छु भन्दा पाएन नि त। 20,000 किता किन्ने मान्छे थिए, 30,000 किता किन्ने मान्छे थिए 10% प्लसमा।
ल भोलि किन्नुहोस् न, भोलि किन्नुहोस्, जति पनि पाउनुहुन्छ, ल भोलि किन्नुहोस् जति पाउनुहुन्छ।
म किन्ने होइन क्या, मैले बजारको बारेमा भने मलाई किन्नु छैन, फाइनेन्स किन्नु छैन मलाई, ल म त्यो कुरो भनेँ अहिले किन्नु छैन, मसँग छ या छैन।
होइन, तपाईँले त किन्ने भने कि त्यही अब निफ्रा त होला नि 210मा 212मा।
नेफा किन्ने भनेको तिमीले टोरीको फुल देखाइहाल्यौ 100 कतिमा आउँछ भनेर, 145मा आउँछ भनेर। अनि त्यस कारणले मैले साथीहरूलाई के हो माहौल चाहिँ छ भने हो होइन, अहिले फाइनेन्समा छ, भोलि अर्कोमा आउला नि त, भोलि विकास बैङ्कमा आउलान् मान्छे पैसा लिएर, अर्को दिन इन्सुरेन्समा आउलान्, इन्भेस्टमेन्ट सेक्टरमा आउलान्, अन्य सेक्टर आउलान्। फाइनेन्स मात्रै सधैँभरि होइन कि यो के भन्छ ट्रेलर सुरु भएको छ फाइनेन्सबाट होइन, अरू सेक्टरमा पनि सर्छन्, लगभग लगभग मेरो विचारमा सर्दै जान्छन्। त्यस कारणले साथीहरू फाइनेन्स मात्रै बढ्यो भनेर निराश नहुनुहोस्, नआत्तिनुहोस्, हतोत्साही नहुनुहोस् होइन, अरू सेक्टरहरूको पनि दिन आउँछ।
ल
ल यति मात्रै।
ल, कुन सेक्टरको कुरा गर्नुभयो? ल म भनिदिन्छु त्यसको चाहिँ, तपाईँले कुन सेक्टरको कुरा गर्नु खोज्नुभयो?
होइन होइन के सर, लक्ष्मी सर, होइन, अहिले फाइनेन्सको दिन छ त, अहिले हामी पनि यसैमा रमाउँदै जान मिल्दैन र?
मिल्छ नि, किन नमिल्नु, एकदम सही कुरा।
होइन, जो जो जता रमाउने त्यतै रमाउन मिल्छ।
यो कसले भन्नुभयो? म उहाँलाई चाहिँ म फलो गर्छु ल, उहाँ यो भर्खरै बोल्ने मान्छे को हो, उहाँलाई चाहिँ मैले फलो गर्छु, एकदम राम्रो कुरा गर्नुभयो उहाँले।
जाऊ जाऊ पछि पछि जाऊ, फलो गर्ने भने पछि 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 लाग्ने त हो नि, जाऊ पछि पछि जाऊ, मोबाइलबाट निस्केर पछि पछि लाग्यो।
त्यति चाहिँ पाइयो है, प्रो चाहिँ पाइयो है, अरूले नपाए नि प्रोले चाहिँ पाइयो है। प्रो बोलेकै राम्रो छ।
आउँछ, सबैको पालो आउँछ होइन।
यो मान्छेहरूलाई बुल भनेर यो फसाउनु चाहिँ पाइँदैन है लक्ष्मी सर। चाप हाल्यो।
ए प्रो, तिमीले चाहिँ बजार तल आउँछ तल आउँछ भन्दै गर्दाखेरि मान्छेले फाइनेन्स ल बजार तल आउने भयो भनेर फाइनेन्स बेचे भए मान्छेको पैसा कति गयो ल भन तिमी भन ल। मान्छेले 400मा बेचेको फाइनेन्स 500 पुग्यो, मान्छेको लाख रुपियाँ उडेन, 1000 किता हुने कि
यो फाइदा भयो कि घाटा भयो?
500 600 पुग्यो, 610।
600 पुग्यो, 400को फाइनेन्स 600 पुग्यो, मान्छेको पैसा 50% लस गएन कान्छा तिमीले गर्दाखेरि। तिमी यस्तो फटाहा कुरा गर्ने।
लस गएन, प्रफिटै भयो, प्रफिटै भयो है, लस चाहिँ भएन, प्रफिटै भयो।
प्रो चाहिँ फटा नै हो है, एक नम्बरको।
कोही मान्छेले चाहिँ
मान्छेले ल तिम्रो कुरा सुनेर
400को 600मा पुग्दा चाहिँ लस हुन्छ कि प्रफिट हुन्छ सर?
प्रफिटमा बेचेपछि प्रफिट हुन्छ कि लस हुन्छ? ल निमाजीलाई, निमाजी सुनाइदिनुहोस्।
ए म चक्क म होइन अलमल्ल भएँ क्या म त अलिकति केही सिकौँ भनेर त आएको,
होइन, मान्छेले
आफूले बेचेर सबलाई बेचिदिएको भन्ने
झन् झन् अलमल्ल भयो।
नयाँ
एक नम्बरको फटा हो।
तिमीले 400मा बेचायौ मान्छेलाई, आज 600 पुग्यो त्यो कम्पनी।
कुन चाहिँ कुन उसले मैले 400 बेचेँ?
यो प्रो फटा हो है, फटा हो, कसैले पनि नपत्याउ यसको कुरा, यो फटा एक नम्बरको।
बजार त बजार एकदम बियरिस बियरिस हो बियरिस भनेर सेयर बेचायो, 400मा बेचायो, आज त्यो कम्पनी 600 पुग्यो के।
कुन चाहिँ सेयरको कुरा? कुन चाहिँ कम्पनीको कुरा गरेको?
अनि त्यो त आफूले आफ्नो कम्पनी 400को 600मा देखेर रमाउने कि कसले बेच्यो थाहा छैन त्यसलाई सम्झेर दुखी भइराख्ने त सर। अनि
बियरिस बियरिस होइन सर, फिनिस फिनिस भनेको।
फिनिस फिनिस भनेर मान्छेलाई सेयर बेचाउने, मान्छेको पैसा आदि भयो, अहिले पैसा होल्ड गरिदिए
कसरी आदि भयो फिनिस? मैले फिनिस भनेर बेचिसकेपछि सबैलाई प्रफिटै भएको छ ल। एकजना चाहिँ यो
अनि मान्छेले 4 लाखमा सेयर बेचेर निस्क्यो, उसो अहिले बेच्न पाए 6 लाख हुन्थ्यो, आज बेच्दाखेरि 6 लाख आउँथ्यो नि उसँग।
होइन, नचाहिने कुरा नगर्नुहोस्।
होइन सर, अनि यो 4 लाखमा कसले बेच्यो हामीलाई थाहा पनि छैन त, बिना किन बेकारमा उसलाई सम्झेर चाहिँ दुखी भइराख्ने त हामी?
होइन, उसले त्यहाँ नराम्रो कुरा गर्दै नि त फिनिस फिनिस बजार सकियो भनिदियो, मान्छेले बेच्यो नि डराएर।
हो, फिनिस भन्ने मैले फिनिस भनेपछि मान्नेहरूलाई सबैलाई प्रफिट भएको छ, सोद्धा हुन्छ है।
उसले फिनिस भन्यो, मान्छेले डराएर 400मा बेच्यो, आज 600 रुपियाँ छ उसले फिनिस भनेपछि।
त्यस्तो कुरा गर्ने हो भने त सर कतिले बुल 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 पनि भन्दै उफ्रिएछ नि त, खोइ त अनि किनेन नि त। अनि त्यसो भए
किने किने बुल भनेर किनेका छन् धेरैले।
त्यो 600मा किन्ने चाहिँ त्यही हो।
अनि 400मा किन्यो के मान्छेले, बुल बुल भन्ने मान्छेको कुरा सुनेर चाहिँ किन्यो, अहिले 600मा बेच्यो, 2 लाख रुपियाँ आयो, 400को 50% नाफा आएन मान्छेलाई।
त्यही त, त्यसमा त त्यो त्यही त उसको दोष छ नि त सर।
ल है, अब चाहिँ
अब कुन चाहिँ कुरा मान्ने, सुन्न त उसले फिनिस पनि सुन्यो बुल पनि सुन्यो त, अब कुन चाहिँ कुरा सुन्ने कुन चाहिँमा लागु गर्ने त्यो उसको गल्ती हो नि त। कसैले गुमायो यदि भने होइन र?
म त फिनिस मात्रै सुने है, म त बुम बुम सुने छैन, बुल सुने छैन।
नाम चाहिँ एमपिएफएलमा फटा।
फिनिस मात्रै सुन्यो हामीले त।
भनेपछि हाम्रो म्यामले पनि बेच्नुभयो क्या हो? अस्ति 400मा बेच्ने हजुर नै हो त प्यारेन्ट्स?
मैले त मेरो त पोर्टफोलियो खाली नै छ नि म्याडम। अब म त सिधा कुरा बोल्ने मान्छे हो है। फिनिस भनिसकेपछि मैले चाहिँ पोर्टफोलियो खाली नै गरेँ।
खै हेरौँ न त एकचोटि, अब फिनिसै भयो त के भयो त हेरेर
ल देखाइदेऊ,
फिनिसै भयो, फिनिसै भइसक्यो।
हेरौँ न त, हेरौँ एकचोटि ल एकचोटि माथि।
देखाइदेऊ नि त, देखाइदेऊ।
ल निमा म्याडम, ल तपाईँ मसँग प्राइभेट आउनुहोस्, म देखाइदिन्छु मेरो पोर्टफोलियो।
प्राइभेट ऊ त हो, लगेर देखाइदेऊ।
अब 600 जनाले कुरा सुनिरहेको छ, 600 जनाको अगाडि भन्नुभयो हो, अब किन बेकारमा एकजनाले मात्रै?
ल
अब म सबैलाई सुन्न मन लाग्यो, फेरि अर्को आउला फेरि देखाऊ भन्ला, फेरि अर्को आउला फेरि माग्ला, फेरि अनि कति बेर देखायो?
होइन होइन, यस्तो हो तपाईँ, यस्तो हो, यस्तो हो, तपाईँ मात्रै जेन्युन लाग्यो, नत्र त यहाँ सबै म यहाँ कुरा काट्न मात्र आएको देखेँ मैले। लक्ष्मीजी, अनुजीहरू चाहिँ कुरा काट्न मात्र आएको जस्तो लाग्यो, तपाईँ चाहिँ जेन्युन देखेँ मैले।
ए हो, धन्यवाद छ त्यसको लागि।
तपाईँ चाहिँ हो। हो, तपाईँलाई चाहिँ मैले देखाउन सक्छु मेरो पोर्टफोलियो।
ल देखाउ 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 देखाउ।
अनि मैले त्यो पोर्टफोलियो हजुरको सबैलाई देखाइदिएँ भने नि फेरि मैले चाहिँ
त्यो चाहिँ अब विश्वास छ नि त मलाई तपाईँमा, त्यो भएर हो।
भनेपछि त्यो राइट कुरा होइन रहेछ त, हजुरले बोलिरहनु भएको कुरा त राइट नै कुरा त्यो हो भने त देखाएर के बिग्रियो?
राइट कुरा हो त्यो। होइन, राइट कुरा हो, म तपाईँलाई देखाउन सक्छु। अलिअलि छ, अब अलिअलि भएको चिजहरू किन मेरो फिनिस नै हो।
स्क्रिनसट लिएर आउनु, स्क्रिनसट लिएर आउनु है।
ओ कुरा बस निस्क्यो नि त अब। ओ अहिले उहाँ आफै बोलिसक्नु भयो अलिअलि छ भन्ने कुरा गर्नुभयो नि त। यो अलिअलि भन्ने कुरा अब कसैलाई
अलिअलि भनेको अब मेरो फिनिसै हो क्या मेरो लगभग
होइन, भर्खरै भन्नुभयो होइन अलिअलि छ भनेर, फिनिसै भएको मान्छे
90%भन्दा, यहाँ सुन्नु न, यहाँ सुन्नु, 90%भन्दा माथि फालिसकेको छ, त्यो अलिअलि किता बाँकी भइहाल्छ नि यार।
त्यो 10% पनि अब हजुरको 10% भनेको कति हो कति, अब कसैलाई 1000 किता अलिअलि लाग्छ, कसैलाई 1 करोड किता अलिअलि लाग्छ, अब हजुरको अलिअलि कति कति अब खै।
ल म पनि आज खुसी नै छु, एउटा कम्पनी बढेछ राम्रोसँगले, मान्छेले व्यापक सेयर किनिरहेको छ।
बुलको पछि लागेको किन प्रोको कुरा सुन्छ त्यसमा पछि अहिले प्रोले यो एकजनाले चाहिँ फेरि हावा कुरा गर्नुभयो, प्रोले 880मा जिओएफएल किन अरे? 880मा जिओएफएल फाल्ने नै मै हो, भनी भनी फाले हो मैले।
त्यो चाहिँ सही हो है प्रोको कुरा, त्यो भन्यो भने।
त पैसै कमाउँदैन क्या। हामीले यहाँ हाम्रो यहाँ 20% बढिसक्यो हिजो अस्तिदेखि। तपाईँले त्यही ए बेचेर बसेको भन्दै बसिरहेको, त्यत्तिकै मार्केट घट्छ भन्दै बसिरहेको छ।
यो बेचेरै बसेको
हाम्रो यहाँ पैसा छ, कमाइ छ, हामीले कुरा गर्छ।
मैले चाहिँ बेचेरै बसेको हो मैले है, यति चाहिँ भन्ने।
तपाईँले बेचेर बसेर खै के जित्नु भयो त? खै तपाईँले जित्नु भएन पक्का पनि, तपाईँ हार्नुभयो। तपाईँको काम छैन। तपाईँको जति तपाईँले बोले पनि तपाईँको काम केही देखेन।
म हार्दिनँ, म हार्दिनँ,
तपाईँको गुरुहरूले केही पनि हुन्न। तपाईँ गुरु भएर तपाईँको चेलाहरूले कमाउने भनेको लस हो। अनि पछि अनि सबैले कमाइसकेपछि ओहो किने भयो भन्थ्यो त। हजुर नखाने हो त।
म किन्छु अब एक दुई दिनमा म किन्छु। अब काठमाडौँ आइसकेपछि मैले कुन किन्ने हो मैले हेरिसकेको छु सबै। तर बजारले चाहिँ के देखायो भन्दाखेरि फाइनेन्समा चाहिँ सुपर बुल आएकै हो भन्ने कुरा पनि देखायो, आज पनि देखायो।
फाइनेन्स गएको हो क्या, अब फाइनेन्स उड्यो हो। अब जति अरूतिर सबै लस भएको सबै फाइनेन्सबाट उक्सिन्छ पहिला। अब सबै अब लस कभर सबै फाइनेन्सबाट गर्ने। अब
तर मैले यहाँ सुन्नु है, म चाहिँ अब 4-5 दिनपछि सोमबार मङ्गलबारतिर पुग्छु होला होइन। मङ्गलबार चाहिँ मैले एउटा स्क्रिप्ट किन्छु, तर त्यो चाहिँ फाइनेन्स हुँदैन, इन्सुरेन्स सेक्टरमा हुन्छ।
तर आज भोल्युम चाहिँ जे होस् हिजो अस्तिको भन्दा पैसो रुपैयाँ हिजोको भन्दा चाहिँ कडै आएछ है आज। डेभलपमेन्ट ब्याङ्कमा कडा आएछ, फाइनेन्समा कडा आएछ, हाइड्रोमा कडा आएछ, इन्भेस्टमेन्टमा कडा आएछ, लाइफ इन्सुरेन्समा कडा आएछ, म्यानुफ्याक्चरिङमा कडै आएछ, नन लाइफमा नि कडै आएछ, ट्रेडिङमा पनि कडै आएछ। भनेपछि पैसो चाहिँ आएछ है मार्केटमा अलिअलि।
म्यानुफ्याक्चरिङ त सिद्धिएको है, फिनिस है, अब काम छैन। म्यानुफ्याक्चरिङ चाहिँ त्यो नहेरे हुन्छ। अब फाइनेन्स मात्र हो अहिले किन्ने भनेको।
लक्ष्मी दाई बुल कि बुल भन्नुहुन्छ कि तपाईँ भन्नुहोस् त, यो पोजिटिभ न्युज नआइकन बजार त्यत्तिकै फकटमा बढ्छ भन्नु त?
सबै सेक्टर। ए तपाईँ के अहिले बुल आउँछ पो भनेको त, बुल यो एकदम सुपर बुल हो भनेको छ मैले। आउँछ बुल, यो बुल बजार हो, स्टार्टिङ फेज हो भनेको मैले। स्टार्टिङ फेज हो नि त।
बुल बजार चाहिँ होइन है, यो होइन।
मान्छेले अब यार बत्तीको
स्टार्टिङ फेज त हो नि, तर चाहिँ नि ब्याङ्कमा बरु त्यो नर्मल सेभिङ एकाउन्टमै राखी छोड्यो भने त्यहाँबाट दिनकै ब्याज खुत्रुक खुत्रुक ब्याज पाक्छ पैसाको। यो सेयर किनेर राख्यो, कहिले हो कहिले 4-5 महिना कुर्याछ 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 कुर्याछ, केही फाइदा छ जिन्दगीमा?
मान्छेले 50% पैसा एक महिना पनि होइन, एक हप्ता महिना दिनमा 50% पैसा बनाए त, एक महिनामै 50% बनाए फाइनेन्समा।
कुन चाहिँले बनायो कुन चाहिँले खायो त्यो कुरा नगरौँ न, आफ्नो बढ्दैन।
तपाईँले आज किन बेचे त अनि? सर्किट लागेको देख्नु हुँदैन, स्याउ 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 भएर बेचिहाल्ने। 50% त खानै नसक्ने।
आज लक्ष्मी सर अनि आज उसमै बेचेको, सर्किटमै बेचेको।
तर होइन, सर्किटमा बेच्न पनि घाटा छ होला,
सर्किटमा अनि स्याउ स्याउ चिला 10%
होइन, कुरो
सर्किटमा बेच्न पनि
त देख्नै हुँदैन। सक सक
भएछ के, भएछ के, कुरो
घाटा छ।
झन्डै 7-8%मै बेचिदिएको थियो, धन्न सर्किटमा बेच्न पाइयो भने नभए 7-8%मै पनि
भएछ के?
सर्किट
खल्ती भइदियो।
के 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 भयो अरुणजी?
लागेको देख्नै नहुने,
अरुणजी के भयो, के भयो?
सक सक लाग्यो अरे, सर्किट लागेको देख्नै नहुने, सक सक।
ए त्यो सर्किट लागेको चिलाइहाल्यो, हात चिलाइहाल्यो, खानै मन लागेन, धेरै खानै मन लागेन।
अनि आज बेचिसकेको 8%मै,
10%मा
ए 10%मा। अनि किन के भएर चिल्लाएको खास चाहिँ त्यसरी हात चाहिँ?
अब अनिकालको बेलामा बल्ल बल्ल एउटा कम्पनीमा आयो चाहिँ नि माल, अनि अनिकालको बेलामा अब यही भयो भने काम चलाउ गरिरहनु पऱ्यो भनेर नि।
तपाईँ पनि मान्छे चाहिँ लास्टै छुकछुके रहेछ। छुकछुके।
चुर्नाको औषधि खुवाउनु पऱ्यो क्या, चुर्नाको औषधि त्यहाँ इटारीतिरबाट।
चकचके होइन, चकचके पनि होइन लक्ष्मी सर, छुकछुके।
त्यहाँ तपाईँ त्यहाँ इटारीबाट उता गएर एउटा चुर्नाको दबाई लगाएर खुवाइदिनु।
आज सबैको पोर्टफोलियो हरियो भयो होला है
होइन, म त निकै समय भयो जानुपर्ने भयो, निकै समय भयो पूर्व नगएको।
लक्ष्मी सर। हेलो।
ल रुपी भ्यालु ट्रान्जेक्सन चाहिँ बढ्यो है प्रकाश भाइ, रुपी भ्यालु ट्रान्जेक्सन चाहिँ बढ्यो एकदम राम्रो।
अरुण सर आउनुहोस्।
कति भयो, कति भयो,
ओ ओ अरुण सर, म आउँ?
कति भयो अरुणजी?
चुर्नाको दबाई बियर खुवाउने हो,
आयो फेरि आऊ कि नआऊ भन्नु नि।
चुर्नाको दबाई बियर खुवाउने हो भने आउँदा हुन्छ, छाप्रो जिन्दाबाद खाएपछि।
म अहिले फोन गर्छु, म मेरो त झर्नु पर्ने छ त्यो त।
ए ल ठिक छ, त्यसो भए आज चाहिँ नि खान पाइहाल्छ चिसो चिसो बियर।
अरुणजी बियर खानेमा आउनु, तपाईँ जति खानुहुन्छ त्यति खुवाउने, ल आउनु।
आज नाइट चढ्नुहोस् भोलि।
ए नाइट चढेर आउनु,
आज नाइट चढ्नु भोलि भोलि आउँछु ल
भोलि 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 जति खाए पनि अगाउँछ।
आज नाइट चढ्नु भोलि।
आज नाइट चढ्नु ल, आज नाइट
आज नाइट चढ्नु,
ल ल,
चढ्नु।
भोलि दिनभरि खानु।
म अहिले आउँला। ल लक्ष्मीजी, लक्ष्मीजी म अहिले आउँला, कहाँ आउने भन्नुहोस् ल, ठाउँ ठेगाना दिनुहोस्, ठेगाना दिनुहोस्।
आज होइन, अहिले यहाँ होइन, अरुणजीलाई मात्रै भने तपाईँ हामी त सँगै खाने भइरहेछ।
ल
अरुणजीलाई अगाउँजी खाने अनि डाँडामा घाममा राखेर साबुन लाएर बियरले पनि नुहाइदिने, जम्मै थोक गर्ने अरुणजीलाई।
त्यो होइन लक्ष्मीजी, अब भनिहाल्नुभयो भनिहाल्नुभयो, अब तपाईँले ल खाने भए आउनुहोस् भन्नु, म आइदिउँला।
अरुणजी होइन, अरुणजीलाई भनेको क्या दाइ, अरुणजीसँग भेटघाट छैन नि त।
के फरक छ अरुणजी र ममा, के फरक छ भन्नुहोस्, के फरक छ?
तपाईँ हामी त बेला बेलामा भेटेर बसेर खाइरहेका छौँ नि, खास अरुणजीसँग भेटघाट
होइन
यो नहुने काम गरेको क्या प्रकाश दाइ, यो नहुने म आउँदै आउँदिनँ भन्ने कुरो थाहा छैन।
नभएको
कुन दिन म एउटा गाडीमा नि आउनु आउनु भन्दा भन्दा एउटाको फ्रीको गाडी भेट्यो भने सर्टै आइदिन्छु
हो, थाहा पाएँ, थाहा पाएँ, हो
ल प्रकाश दाइ यहाँ सुन्नु है, प्रकाश दाइ यहाँ सुन्नु,
भने।
हो, थाहा पाएर के म आउँछु दाइ।
प्रकाश दाइ यहाँ सुन्नु, अब प्रकाश दाइ यहाँ सुन्नु, अब आज भोलि
ए त्यो प्रो सर अलिक साह्रो बोल्नु न यार, तपाईँले बोलेको केही सुन्दैन कि, तपाईँले बोल्नु बोल्नु
प्रोलिफिक बजार त झन् धोकेबाज हो के,
जिन्दगीमा कहिल्यै बोलेको छैन।
ल प्रकाश दाइ यहाँ सुन्नुहोस्,
प्रोलिफिक बजार झन् धोकेबाज हो। मलाई दुईचोटि मजेरीमा उसले धोका दिइसकेको छ,
अलिक साह्रो बोले पो सुन्छ त।
एकैछिन ल
तपाईँ त्यो
प्रोलिफिक बजारले धोका दिइसकेको।
यहाँ दाइ यहाँ सुन्नुहोस् प्रकाश दाइ, अब म आज अब
कानमा राखेर सुन्नु।
होइन, यो साँच्चै प्रोको चाहिँ प्रोको के समस्या छ भने नि
भोलि शुक्रबार,
सुन्दैन सुन्दैन प्रो सर, तपाईँको काम तपाईँको स्वर आएन है, डाउन आएन।
सबैको साउन्ड जसले आउँछ ऊ बोलेपछि कुरकुर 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 सानो बोल्छ क्या। अब पहिलादेखि हो उसको, आजको समस्या होइन प्रोको चाहिँ होइन, पहिला
होइन अब चाहिँ सुनिन्न, अब चाहिँ यतिको मार्केट घट्दाखेरि चाहिँ अब प्रो सरको स्वर सुनिन्न है, अब अलिक साह्रै बोल्नुपर्छ कि नत्र नभए सुनिन्न के।
ल ल ल अब म भन्छु यहाँ सुन्नुहोस्। अब आज चाहिँ म घाँटी अलिकति साउन्ड निकालेरै बोल्छु है त, यहाँ सुन्नु।
आएन आएन, अझै आएन, अझै ठुलो स्वर अझै आएन।
आमामा मेरो टोइलेटमा लुकेर बोल्दैछ अरे आमा।
कसले सुन्छ कि जस्तै त्यहाँ कोही छ कि त्यहाँ सरले सुन्छ भनेर बिस्तारै बोलिरहेको छ।
यहाँ होइन
अब प्रकाश दाईलाई अपडेट गराइहालौँ होइन। यहाँनिर चाहिँ नि के अरे हरेक सेक्टरमा चाहिँ नि भोल्युम बढेको छ, रुपी भ्यालु ट्रान्जेक्सन बढेको छ भन्ने कुरो त प्रकाश दाईलाई अब भनिहाल्नु पऱ्यो। डेभलपमेन्ट ब्याङ्कमा बढेको छ, फाइनेन्समा बढेको छ, हाइड्रोमा बढेको छ, इन्भेस्टमेन्टमा बढेको छ, लाइफ इन्सुरेन्समा बढेको छ, म्यानुफ्याक्चरिङमा बढेको छ, नन लाइफमा बढेको छ, ट्रेडिङमा बढेको छ।
ल दाइ, अब यहाँ सुन्नुहोस्, ल प्रकाश दाइ यहाँ सुन्नुहोस्। अब प्रकाश दाइ एकैछिन समय यहाँ सुन्नुहोस् प्रकाश दाइ, मैले चाहिँ अब
हरेक सेक्टरमा चाहिँ ब्याङ्कमा चाहिँ अलिकति घटेको छ,
ब्याङ्कमा कति भयो अरुणजी? ब्याङ्कमा फिनिस फिनिस
4 करोड जति घटेको छ ब्याङ्कमा चाहिँ।
Finish finish.
डेभलपमेन्टमा बढेको छ, 93बाट 127 मिलियनमा पुगेको छ हेर्नुहोस्।
अनि फाइनेन्स फाइनेन्स
फाइनेन्स 442 मिलियनबाट चाहिँ 673 मिलियनमा पुगेको छ।
फाइनेन्समा सिग्निफिकेन्ट
चाहिँ नि हाइड्रो चाहिँ नि 527बाट 610मा पुगेको छ। लाइफ इन्सुरेन्स तपाईँको 107बाट 155मा पुगेको छ। म्यानुफ्याक्चरिङ 119बाट 151मा पुगेको छ। रुपियाँ भ्यालु ट्रान्जेक्सन बढेको छ हेर्नुहोस्। अब ब्रोकर तपाईँको 58ले तपाईँको 54% किनेको छ 58ले।
टोटल
त्यस पछाडि 34ले चाहिँ बेचेको छ हेर्नुहोस्। 42ले 53%, लगभग 54% 42ले पनि किनेको छ। 38ले किनेको छ, 62ले 63% किनेको छ हेर्नुहोस्। बेच्नेमा चाहिँ 34 41ले चाहिँ अलिकति बेचिया देखिन्छ, अरूले खासै त्यस्तो राम्रोसँग बेचिया देखिन्छ।
40ले नि 41ले
34, 41 र 45, 45ले पनि अलिकति सेटलमेन्ट गर्नलाई बेचेछ हेर्नुहोस्। 14 र 16 करोड, 14 करोड किनेको, 16 करोड बेचेको।
45ले नि बेचेछ।
यदि तिनवटा ब्रोकरले बेचेको छ भने बाँकी ब्रोकरले सबैले किनेको देखिन्छ हेर्नुहोस्। प्रकाश दाई पुरै नेप्से चाहिँ बुम बुम हुने सम्भावना देखियो आइतबार चाहिँ।
ओके, अहिलेलाई यतिकै राखौँ, यसको अध्ययन गर्न बाँकी नै छ। यो प्रतिवेदन पेस भयो, यसको अध्ययन म गर्छु। त्यस्तो हो भने चाहिँ 58 पनि किनेको छ होइन, 58 किनेको छ, 32ले किनेको छ होइन,
कतिवटा फाइनेन्स छ प्रकाश दाई तपाईँसँग?
Hi guys, hi guys, 49 के छ?
भन्नु त्यही तपाईँहरू भन्नु न, मैले सबै नयाँ चेहराबाट सुरु गरिसकेको छु क्या। अब तपाईँहरूको कन्भेन्सनल सोचाइ बदल्नुपर्छ क्या। त्यो दिउँसो 3 बजे बास्ने भालेलाई कक्राकै पारिहाल्नु न अरुणजी। त्यो दिउँसो 3 बजे बास्ने भाले कक्राकै पारिहाल्नु।
आज लाइफ इन्सुरेन्समा पनि राम्रैसँग चाहिँ नि धेरै कम्पनीहरू हरिया भए है। त्यसमा अत्याधिक भोल्युम भनेको आज यो हाम्रो चाहिँ आरबी सरले ट्रेडिङ आवरमा आइएलआई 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 भन्दा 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 दिनभरि आइएलआई कि आइएलआई इली कि इली भन्दा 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 इलीको धेरै राम्रो कारोबार भयो आज हेर्नुहोस्।
इली भएको इलीमा इलीमा इलीमा
1,34,000 किता कारोबार भयो इलीको। आरबी सरले नै धेरै प्रचार प्रसार गरेर चाहिँ टप कारोबारमा चाहिँ आज इली बनाइदियो हेर्नुहोस्। यो आरबी सरको काम हो यो।
ठिक छ नि त, के
खालि इली भनेछ, खालि इली भनेछ, खालि इली भनेछ।
आरबीजीले पनि किन्नु भएको छ नि त पहिला।
अनि अर्को एसजेएलआइसी पनि एकदम राम्रो देखिएको छ अहिले हेर्नुहोस्, प्राइस एडजस्टमेन्ट भइसके पछाडि तपाईँको नन लाइफमा पनि चाम देखियो आज, नन लाइफमा पनि चाम देखियो।
तपाईँ चाहिँ अरुणजी पहिला त्यो अहिले दिउँसो 3 बजे बाख्ने भालेलाई निमोठिहाल्नु त, त्यसलाई निमोठिहाल्नु त पहिला।
त्यो निमट्नु मिल्दैन क्या, त्यो भनेको चाहिँ नि जिन्दगीभर त्यसलाई चाहिँ नि त्यो त्रिशुलले डामेर छोडेको साँडे जस्तै त्यसलाई छोडिदिएको हो क्या।
त्यो 3 बजे बाख्ने हो त दिउँसो, बिहान 3 बजे बाख्छन् भाले,
एनी टाइम बिहानदेखि बेलुकासम्म 24 घन्टा बाँच्छ हेर्नुहोस्,
त्यसलाई निमोठिहाल्नु न।
मिल्दैन भन्दैछु। त्यो देउता हो क्या, देउता, त्यो भनेको भगवान् हो।
त्यसका छोराछोरी होला नि त, छोरा
छोराछोरीहरू त हुन्छन्। यो चाहिँ
त्यसका छोरालाई बजाइदिनु नि।
एउटा यस्तो भाले छ यो संसारमा हेर्नुहोस्, जसको चाहिँ हामी चाहिँ हत्या गरेर मासु खाँदैनौँ, त्यो चाहिँ कालगतिले आफै मरोस् भनेर छोडिदिएको हेर्नुहोस्, त्यति लक्की भाले हेर्नुहोस्। त्यो
त्यो लक्की नै रहेछ। दसैँ ससैँतिर यसो बजाइदियो भने अरूले
जालीले घेरेको छ वरिपरि, एक कट्ठा जग्गामा जालीले घेरेको छ, फलामको जालीले, त कहीँ पनि जाँदैन, त्योभन्दा बाहिर जाँदैन।
लु यहाँ सुन्नु ल, मैले चाहिँ तपाईँहरूले धेरैजनाले इली इली इली
हाइवे मेन हाइवेको एक कट्ठा, अब यो प्रोले बोलेको सुनिँदैन, मेन हाइवेको एक कट्ठा भनेको करिब करिब 2 करोड रुपियाँको जग्गामा चाहिँ एउटा भाले पालेर राखेको छौँ हेर्नुहोस् हामीले।
पोथी पनि लैदिनु नि त, पोथीलाई बोला हो कि।
पोथीहरू छन्, टन्नै छन्, पोथी चल्लाहरू सबै छन्, तिनीहरूलाई चाहिँ व्यवस्था हुन्छ, तर त्यो भाले चाहिँ व्यवस्था हुँदैन
ए
त्यो सरहरू, यो अरुण सर, यो तपाईँ म्युट बस्नु न एकैछिन, म पनि बोल्छु।
हेर्नुहोस्।
यहाँ धेरैजनाले चाहिँ प्रोको सुन्नु पर्यो अब भन्ने मेसेज गर्नुभएको छ यार। तपाईँहरू के भएको,
धेरैजनाले भनेर सुन्नु चाहिँ पऱ्यो भन्छन्, तर प्रोको आवाजै आउँदैन।
किन नआउने यार, सबैजनाले सुनिरहेको छ। ल मेरो आवाज सुन्नेले सुन्नुहोस्, नसुन्नेले चाहिँ नसुन्नुहोस् न। मिल्छ कि मिल्दैन भयो?
मिल्छ मिल्छ, बोल्नु बोल्नु।
प्रो सर बोल्नु पर्यो है, हजुरको चाहिँ स्पेसल तरिकाले बोल्नु पर्यो है।
पुरा क्लियर राम्रो सुन्ने छ अरे, सुन्ने छैन भने मात्र हो, एकदमै क्लियर सुन्ने।
हजुर हजुर हजुर। ल टिएमएससीले पनि भन्नुभयो एकदम मजाले सुनिएको छ भन्ने कुरा गर्नुभयो है। अब यहाँ यस्तो छ, बजारको कुरा गर्नु पर्दाखेरि चाहिँ इलीको आज के भएको भनेर धेरैजनाले सोध्नुभयो। आज खासमा इली किन्ने दिन चाहिँ आज थिएन, तर भोलि पनि बढ्छ, आइतबार पनि इली बढ्छ भने चाहिँ इलीमा चाहिँ हामी जान सक्छौँ। किन भन्दाखेरि यसमा चाहिँ एकदम राम्रो चाहिँ देखिएको छ है। तर आज किन्नेलाई चाहिँ टोपी लागेको पनि हुनसक्छ क्या फेरि। आज चाहिँ किन्नेहरूको लागि, अब आज किन्नेको लागि चाहिँ अर्को दिनको लागि टोपी बनेको पनि हुनसक्छ। त्यो भएर अब आइतबार होइन सोमबार चाहिँ किनौँ, किनभने अब म पनि अहिले आइतबारसम्म मैले पनि किन्न भ्याउँदिनँ यो, अब माथि नै जाने हो भने पनि। तर केही भएर यो आइतबार पनि बढ्ने अवस्था देखियो भने सोमबार चाहिँ हामीले किन्नुपर्छ यसलाई, आइएलआई भन्ने कम्पनी है। हतार चाहिँ नगरौँ, धैर्य चाहिँ गरौँ भन्ने कुरा हो मेरो।
आरबी सरलाई खोजेर ल्याउनु पऱ्यो। आरबी सरले चाहिँ इली कि इली, इली कि इली भनेर चाहिँ दिनभरि चाहिँ यहीँ तलै हुनुहुन्छ, यहाँ सुनेर बसिराख्नु भएको छ दिनभरि इलीको नाम लिएर चाहिँ।
ठिकै छ त, ठिकै छ त। इली बढ्यो त अनि कौन सा तपाईँलाई ऊ भयो त? बढ्यो त ठिकै छ त, बढाएको थिएन, धेरै दिनदेखि बढाएको थिएन, बढ्यो त ठिकै छ त, के बिग्रियो?
त्यही त, बजार घटामै आज प्रकाश दाईको पोर्टफोलियो हरियो भयो, तपाईँलाई के
यो इली र शिवम भन्ने चिज चाहिँ मैले अलिकति तल आएपछि चाहिँ म लिन्छु भनेर चाहिँ कुरेर बसेको अवस्था हो हेर्नुहोस्।
ल यहाँ सुन्नुहोस्, म तपाईँहरूलाई भनिदिन्छु है, मेरो आँखा चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो समयजी एकैछिन मलाई समय सुनाउनुहोस् न यार।
तर चाहिँ आएको छैन, मैले भनेको पोइन्टतिर आएको छैन। इली र शिवम चाहिँ मेरो अनि बेस्ट हो र चाहिँ अलिकति तल आएपछि किन्छु भनेर चाहिँ म बसेको मान्छे हो।
आउनु पर्यो आउला नि त, आउनु पर्यो आउला नि त तल भने।
मैले चाहिँ अहिले हेरेको प्रकाश सरलाई अब मैले अब भोलि पनि बिदा भयो, पर्सि पनि बिदा भयो है। हो त्यो भएको कारणले मैले चाहिँ अब भोलि पर्सि चाहिँ एकदम राम्रोसँग म रिसर्च गर्छु अनि कुन कम्पनीमा जान सकिन्छ भन्ने कुरा चाहिँ म प्रकाश दाईलाई भनिदिन्छु। ल
मलाई परेन हेर्नु।
धेरै धेरै दिन भइसक्यो।
तपाईँ यहाँ उसमा आउनुहोस्, तपाईँले आउनुहुन्छ भने त्यो बुढी कुइरिनीहरूलाई छोडेर चाहिँ यहाँ उसमा मजेरीमा आउनुहोस्, कुरो त्यो हो, डाइरेक्ट भेट हुन्छ। नभए मलाई तपाईँको उहरू मनै पर्दैन, तपाईँले 3 ताल धोका दिइसक्नु भएको छ मलाई। मजेरीमा आउनुहोस् भनेर हो कि होइन भन्नुहोस्,
प्योर हो।
हो कि होइन भन्नुहोस् न।
ल हुन्छ है, हुन्छ हुन्छ, एक दिन हामीलाई नि।
अहिले चाहिँ मेरो पनि अलिकति टाइम नमिलेको भएर हेर्नु न कस्तो गाह्रो भइरहेछ कि अहिले।
नभए नआउनुहोस्, तपाईँले भनेको मलाई नमिल्न सक्छ। म उहाँ उसमा भइरहेको हुनसक्छु, एलओडीमा भइरहेको हुनसक्छु। तपाईँले भने बेला म ठमेलको माया पबमा भइरहेको हुनसक्छु, ठमेलको टम एन्ड जेरीमा भइरहेको हुनसक्छु। हेर्नुहोस्, त्यो नि विचार गर्नुहोस्। तपाईँले फोन गर्नुहोला, मैले उठाउँला नउठाउँला, उठायो भने म्युजिक मात्रै सुन्ने होला, त्यस्तो पनि हुनसक्छ। हेर्नुहोस्, त्यो चाहिँ बुझ्नुहोस्। टम एन्ड जेरी माया पबहरूमा म
यो अहिले भेटघाटको कार्यक्रम छोडौँ। अब मैले चाहिँ अब कुन सेक्टरमा जान सकिन्छ भन्ने कुराहरू चाहिँ म गर्छु है त। अब के के गर्ने?
गर्नुहोस् तपाईँहरूलाई, मलाई त्यसमा अछुतो, म अन्त यता ऊ हेरेर गर्नुहोस् तपाईँहरू के गर्नुहोस्।
लाइफ नन लाइफको पो पालि आयो कि जस्तो लाग्यो मलाई चाहिँ।
म त
लाइफ नन लाइफको कुरा होइन त, एकैछिन हेर्छु ल म। अलिकति हतार गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन, तर आँखा लाउने टाइम चाहिँ भइसक्यो है, आँखा लाउने टाइम चाहिँ भइसक्यो लाइफ र नन लाइफमा। नन लाइफमा त आँखा लाउने टाइमै भइसक्यो।
फाइनेन्सै बढाएछ, बढाए जस्तो, फाइनेन्सै बढाए होइन र भने आज त फाइनेन्सै बढाए जस्तो लाग्छ।
फाइनेन्सै बढ्यो हो।
फाइनेन्स बढ्या हो, तर यसो हेर्दाखेरि लाइफ नन लाइफमा पनि कता कता आज लाइफ।
फाइनेन्समा त बुलै आइसक्यो नि, अरू के कुरै गर्नु परेन, फाइनेन्समा बुल आइसक्यो।
अनि प्रकाश दाइ, फाइनेन्स सस्टेन भएन नि त यो हिसाबले त सेलिङ आयो नि त मिठो।
तर लास्टमा चाहिँ मिठो सेलिङ आएको थियो है।
होइन, अब यो अलिअलि सेलिङ चाहिँ किन आयो भन्दाखेरि रेजिस्टेन्स जोनमा थियो, अब कटाएर माथि बस्न खोजेको थियो तर बस्न सकेन कि। तर यो क्रस हुन्छ, केही टेन्सन लिनु पर्दैन यो। किन किन यो जियुएफएलमा के रहेछ? जियुएफएलमा पनि राम्रो छ त नि अब त।
कति पुग्यो?
जियुएफएलमा
कति पुग्यो?
771, जियुएफएल 771 भयो। पिएफएलमा चाहिँ के बनायो यार यस्तो? पिएफएल चाहिँ किन यस्तो बनायो आज? पिएफएल त 1% मात्रै बढ्यो त यार, 1.5%।
कहाँ पिएफएल 6 7% कति बढेको छ, 610 पुऱ्याएर क्लोजिङ छ।
ए हो र, यो चार्टमा चाहिँ अपडेट नभएर रहेछ।
तपाईँको चार्ट अपडेट भएन।
यो उल्टो भन्छ, उल्टो उल्टो भन्छ।
प्रोलाई हेर्नै आउँदैन क्या, यो हेर्नै आउँदैन यसलाई के
बेकार बेकार। अब रोहनको कुरा नसुन ल।
प्रोलाई हेर्ने चार्टै हेर्न आउँदैन कि,
के भन्छ, समय सर, समय सरले यसो ब्रोकर एनालाइसिस गर्नु न, कुनले कति किन्यो, कुनले कति बेच्यो, कुन चाहिँबाट राम्रो चाम आयो।
चार्टै हेर्न आउँदैन।
यो खालि यार, यो अजित सर यार, यस्तो तालले हुन्छ यार, जे पनि नकिन, आइतबार किन, सोमबार किन, यस्तो पाराले हुन्छ। फेरि किन शान्त भएको त? ल अरू बोलौँ न, प्रोलाई छोडेर अरू बोलौँ, प्रो बाहेक जो बोल्यो नि हुन्छ।
अनि हाम्रो प्रोग्रुलाई तपाईँले किन थर्काउनु भयो होला भन्नु त?
हैरान लाग्छ यार, काम छैन। अनि हजुर के अरे बिहे सर?
हाम्रो प्रोग्रुलाई थर्काएपछि शान्त भइहाल्छ नि रुम, त्यो नथर्काउनु त।
काम छैन प्रो त। हल्ला गरे किन्ने बेलामा बेच भने बेच्ने बेला किन।
आज बिहान बिहान दाजुहरूलाई 1000% रेड क्यान्डल भनेर यसो दाजुहरूलाई चाहिँ बिहान बिहान यसो सुनाइदिन मात्र आएको थिएँ है दाजु। अनि त्यसपछि दाजुहरूले रिमुभ हानिहाल्नु भयो। अब के गर्ने हजुर,
बडा मजा आयो मलाई होइन।
अब के गर्ने दाइ, यस्तै छ हेर्नुहोस्।
प्रफिट भाइ यहाँ हेर न, रुम च्याटमा हेर, यो प्रोलाई केही आउँदैन भन्दा केही नै भनेको छैन।
ठिक छ। होइन, ठिक छ, होइन भन्नेले भन्छन् दाइ। अब सबैले के के भन्छन् भनेर लाग्यो भने नि दाइ, जिन्दगीमा अरू केही नगरिकन त्यही कमेन्ट हेरेर तिनीहरूलाई नै योतिर तिनीहरूकै कुराको त्यो के भन्छ त्यो कारण दिँदा दिँदै हराइन्छ हामी होइन। हामी आफ्नो पारामा चल्ने हो क्या दाजु श्री।
जस प्रफिट भाइलाई हामीले भनिसकेपछि अब फिनिस भनिसकेपछि फाल्नेहरूलाई अहिले प्रफिट छ कि लस छ? अघि एउटा लक्ष्मी बुल भन्ने सरले चाहिँ मैले गर्दाखेरि धेरैलाई घाटा भयो प्लिज।
अब यो निकाको तपाईँको 400को रेन्जदेखि अब 280को रेन्ज सेकेन्ड टार्गेट आइसकेको छ दाइ हाम्रो, हो कि नै भन्नुहोस् त? अब हेर्दै जाउँ अब निकाको कहाँसम्म।
नबोलौँ नबोलौँ, टार्गेटको कुरै नगरौँ अब भाइ, यहाँ गाली आउन सक्छ क्या, टार्गेटको कुरा नगरौँ। सबैलाई बचाउन चाहिँ सकिँदैन रहेछ, मैले यसो विचार गरेको। अब सबैजनालाई लक्ष्मी बुलले जस्तै माथि माथिको टार्गेट दिनुपर्ने रहेछ।
घाटै भए पनि।
भो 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 प्रो भो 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 गर बरु अर्थ गर्ने। मैले त भनेकै हो नि, भनिदिनु नि लास्टमा। बाफ्रे प्रो कति गाली आएको रहेछ तल त। हुन्छ हुन्छ सर, बजाइदिनु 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 विवेक सर बजाइदिनु।
अनि दैनिक 11 बजे भन्दा 3 बजे दैनिक चाहिँ गिटी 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 भएर दैनिक 3 बजे 11 बजे भन्दा 3 बजे गरिब दैनिक।
हरेक दिन आज
अब 3 बजेबाट म गरिब हुने रोकियो भने भोलि बिहान 11 बजेपछि फेरि अर्को गरिब 3 बजे बन्द हुन्छ।
फेरि सम्पत्ति घटेको छ।
सम्पत्ति त्यही त गरिब हुँदै गएको छ।
गरिब हुँदै गएको छ।
दिनको धसिया छ। हरेक दिन चाहिँ गरिब भएर हरेक दिन धसिरहनु भन्दा आन्दोलनले बजारै घटायो, 2 दिन घटाउला अरे के हुन्छ त? सरकारलाई बाध्य पार्ने हो नि त।
के पारा बोली आयो यो फेरि? यी को पुरै आयो त।
यी भनेका पहिला 400 500 400
एकछिन डिस्टर्ब नगर्नु न, एकछिन बजाउनु दिनु न। त्यो उपेन्द्र पाठकै हो नि, बजाउनु दिनु न।
500 मुनि नि सिमेन्टी आउँदाखेरि अब सिमेन्टी बन्द भए, कारखाना सिमेन्टी कारखाना बन्द हुँदैछन् भन्ने मान्छे हुन् पोहोर यिनी।
ल ल ल विवेक सर पुरै बजाउनु पर्यो।
क्लब हाउसमा आएर यही चैत वैशाखमै हो, मलाई याद छ। यही चैत वैशाखमा यहाँ क्लब हाउसमा आएर, कपुरी हाउसमा आएर सिमेन्टीहरू सब बन्द हुँदैछन् भन्ने मान्छे हुन् क्या यिनी। होइन घुम्दै चाहिँ के हो?
पाठकजी, पाठकजी, पाठकजी,
हो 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 हो।
त्यो कर्मचारीहरूलाई पैसा दिएको छैन होइन, पत्रिकामा पनि आएको थियो, मैले त पढेको पनि हो।
पत्रिकामा पनि आएको छ प्रकाश सरले भन्नुहुन्छ
पाठकजी भने हो, पाठकजी भने हो।
प्रकाश सरले हाम्रो पाठकजीको।
ए पाठकजीले त मलाई भनेकै हो नि त, त्यो सबैको अगाडि मलाई यहाँ एक्लै भने होइन, यहाँ क्लब हाउसमा आएर हेटौँडामा त्यो भएला कुरा त्यो निस्किहाल्यो। त्यो दिन शिवमको चाहिँ 430 40 कति थियो होइन, म किन्ने विचार नै गरेको थिएँ, कुरा निस्किहाल्यो। अनि पाठकजी आउनुभयो, अनि पाठकजीले चाहिँ, पाठकजी ल भन्नु नि त तपाईँ के छ ओपिनियन भन्दा, हेर्नु म त हेटौँडाकै हो, अब यसको चाहिँ हेटौँडामा अब नगरपालिकाले यसलाई हटाउनु लागेको छ, यसको ऊ गरेको भनेर वायु प्रदूषण गरेर उसलाई हटाउनु लागिसकेपछि अब म त हेटौँडाकै हो, अब त्यसको ऊ पनि छैन अहिले, सबै फिनिस भइसकेको छ, अब त्यो उता जान्छ, अब यसको चाहिँ खास त्यति रिलायबल छैन भनेकै हो नि, सबैको अगाडि भने होइन, मैले भने होइन, पाठकजीले भने त्यो तपाईँहरूले त रेकर्ड सेकर्ड गरेर राख्नुहुन्छ, छँदैछ त त्यही। अनि मैले नकिनेको आउनु त 440बाट 396 नै आयो, फेरि आयो के
सर मैले त 420-30मा किनेको मान्छे त 410मा बेचेको।
होइन, त्यो आयो क्या, त्यो 440तिर 430तिर थियो त्यो भनेपछि आयो फेरि
मैले किनेको क्या, किनेर पनि बेच्नु पऱ्यो क्या अरूले गर्दाखेरि के बेचेको क्या।
396मा आयो त्यो होइन, 396। अनि मैले पताएँ साँच्चै होला त, अब मैले तनहुँमा, मेरो तनहुँमा यस्तो छ, मेरो गाविसमा यस्तो भएको छ, यहाँनिर यो बाटो बन्द गरेको छ, यताबाट नजानुहोस् भन्यो भने त पताउनुहुन्छ नि त, तपाईँहरूले पनि पताउनुहुन्न, पताउनुहुन्छ नि त। त्यहाँनिर अहिले पहिरो, ठुलो पहिरो गएर यस्तो भएको छ, अहिले त तपाईँ नजानुहोस्, उतैबाट डाइभर्सन गर्नुहोस् है भन्यो भने त पताउनुहुन्छ नि त, त्यति त हाम्रो छ नि त अरे ऊ त। अब त्यस्तो भनेपछि अनि मलाई नि हो जस्तै लाग्यो क्या, नगरपालिकाले त्यो गरे पनि होला, त्यो ऊ सहरभित्र चाहिँ सिमेन्ट उद्योग नराखे पनि होला भन्ने लाग्यो क्या मलाई। अनि उता उता पठाउनु भइसक्यो, नगरपालिका चिठी काटिसक्यो भनेर लगाइदिएँ उनले पनि। अनि हो कर्म, उनलाई त के दोष दिने, अब आफ्नै कपालमा 396मा किनौँ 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 पनि भइसकेको थियो मलाई 2-3 दिनपछि। अनि साँच्चै नै हो क्या यो त, 340 हुँदा भनेका उनले, ए सरी 440 हुँदा भनेका उनले, 396 आइसक्यो, अब नकिनौँ क्या भन्ने भयो। हेर त्यो दिन किन भने पैसा थियो, त्यो 396बाट 600 पुग्यो नि, त्यो सर्लक्कै 600 पुग्यो नि एक बेर,
600 समथिङ पुग्यो, 600 समथिङ।
637 कति पुग्यो, 600। मैले 550मा किनेर नै बेचे हो हुन त, तर 300मा 396मा आएको थियो क्या, मसँग पैसा पनि थियो त्यो दिन। कुरो चाहिँ यो हो क्या होइन। त्यही नै अब पाठकजीले अब नराम्रो नियतले त भने होइन, जसरी अहिले आन्दोलन गर्नका लागि उनी तातिएर बसेका छन् होइन, नराम्रो नियत भए त त्यस्तो किन दुःख गर्नु पर्थ्यो र? उनले दुःख गरे त हामी तपाईँ हामी सबैको लागि हो नि त, होइन? तपाईँ हामी सबैको लागि हो नि। पाठकजीले अब त्यहाँ आन्दोलन गरेर त्यहाँ पुलिसले डन्डी खायो भने उनीहरूले खाने हुन् होइन? तपाईँ हामीले त अब हामी गए खाने हो। अब कहिले अरे त्यो हुने चाहिँ कहाँ रे? जान भने अब गाडीको जुलुस नै हुन्छ नि, गाडी पछाडि पछाडि नै हुन्छ नि, अगाडि झन्डा गाडी पछाडि पछाडि नै हुन्छ, गाडीमै जाम्ला जुलुस चाहिँ के भयो र त्यसमा त, त्यसमा खास ठुलो कुरो भएन होइन। अब जुलुसमा गयो भने पुलिसले हान्ला के भन्ने डर लाग्छ क्या मलाई। मलाई ज्यानको अलि माया लाग्छ। भक्क एक डन्डी हानिदियो भने आफ्नो यस्तो जिउ के हेर्नु भन्नु त, एक कसेर त्यो पुलिसले हानिदियो भने सब खाएका हुन्छ, 5% दिएका हुन्छन् त्यहाँ, 5-40% लोकल सोकल दिएर बसेका हुन्छन्, नभए त्यो घाममा को बस्ने, सब दिएर बसेका हुन्छन्। ल आइज, एक कसेर हानिदियो ढाडमा हानिदियो भने अनि मेरो ढाड भाँचिँदैन उठ्छु क्या, नभए त अगाडि जान्थेँ नि म, अगाडि एकदम भाषण गर्दै हिँड्थेँ नि, हानिहाल्छ। त्यो माथि त्यो त झन् विदेशी सम्मेलन जाने चाहिँ कहाँ हो? जानै पऱ्यो जाम्ला, साथी मिल्यो भने जाम्ला, हामी पनि 5% खाएरै जाम्ला नि, के भएछ? 5% खाएपछि हाम्रो पनि तागत आउँछ, जाम्ला हामी पनि 5% खाएर जाम्ला। कहिले हो कहाँ हो त्यो भन्नु त? खै कसैलाई थाहा छैन।
दनादन दनादन चाहिँ नि यो चाहिँ नि एसियन हाइवे चाहिँ नि बाटो बनाउने क्रम जारी छ। हेर्नुहोस्, डोजरले चाहिँ ड्याङ्क्या ड्याङ चाहिँ बाटो खने खने छ। हेर्नुहोस् प्रकाश दाई, देशमा चाहिँ नि आर्थिक विकास हुँदैछ यहाँ चाहिँ। अब यो चाहिँ
कहाँ कहाँ जाने, कहाँबाट कहाँ जाने बाटो बन्यो भन्नुहोस्।
यो तपाईँको कोसीपारीबाट झापा कागरभिट्टासम्म जाने बाटो चाहिँ दनादन रुख काट्ने कामदेखि लिएर माटो पुर्ने कामदेखि लिएर सडक विस्तार गर्ने काम चाहिँ दनादन भइरहेछ। अब चाँडै नै चाँडै नै भनेर 2-4 वर्षभित्रमा चाहिँ हाम्रो घर अगाडि पनि यसो 4-6 लेनको बाटो चाहिँ देख्न पाइने भयो हेर्नुहोस् जिन्दगीमा।
ए सडक विस्तार 2-4 वर्ष भने तपाईँको लागि त्यही हामीले नि मेलम्ची त्यही भन्थ्यौँ हेर्नुहोस्। ल 20 वर्षलाई मान्नुहोस् न, अहिलेलाई 20 वर्षलाई मान्नुहोस्, हामीले नि मेलम्ची त्यही भन्थ्यौँ हेर्नुहोस् है। कुनै बेला आउँछ 4-5 वर्षमा त आइहाल्छ नि मेलम्ची भनेर भनेकै हो हामीले होइन, आइहाल्छ नि 4-5 वर्षमा भनेकै हो। त्यो त्यसमा धेरै चिन्ता नगर्नुहोस्, त्यसलाई अलि टाइम फ्रेम चाहिँ अलिक बढी ऊ अहिलेलाई उनीहरूले 1-2 वर्ष भने नै ठिकै छ। अब हामी बुझ्छौँ, तिमीहरूको भाषा हामी बुझ्छौँ।
त्यहाँ पहिला पहिला चाहिँ ठुल्ठुलो पिपलको बरको रुखहरू हुन्थ्यो होइन, अनि चाहिँ छिमेकीको घर पनि देखिँदैन थियो, रोड वारिपारि चाहिँ जङ्गल जस्तो देखिन्थ्यो। अहिले त सब चाहिँ रुख काटिदिएर सबै छिमेकीको घर देखिएर चाहिँ नि लाजमर्दो अवस्था भइसक्यो। हेर्नुहोस्, यहाँ घरमा केही छुइँक केही गऱ्यो भने उनीहरूले देखिहाल्छन् अहिले, त्यस्तो भएको छ। पर परको मान्छेले पनि देख्छन् अहिले।
मुद्दा हालिदिनु न, वनमा गएर मुद्दा हालिदिनु न, हाम्रो यो अक्सिजन दिने बर पिपल काटिदियो भनेर मुद्दा हालिदिनु न,
अस्ति त झन् त्यो काटिसकेको जुन जरा मात्रै हुन्छ नि, ठुटो मात्रै बाँकी रहेकोमा पनि मान्छेहरूले जब रेगुलर पूजा गर्ने मान्छेहरूले आएर त्यो ठुटोमै पूजा गरेर गएको छन्। हेर्नुहोस्, सबै धुप अक्षता फुलपातीहरू त्यो काटिसकेको बर पिपलको ठुटोमा पनि पूजा गरिरहेको थियो मान्छेहरूले।
मुद्दा हालिदिनु न जिल्ला प्रशासन कार्यालयमा मुद्दा क्या मुद्दा।
हालेर कता हाल्नु अब यो रोडको सम्पूर्ण रुख नै ध्वस्त बनाइसकेपछि अब के बाँकी रहला र त्यो पिपल न सिपल।
हाम्रो यहाँ वातावरण
अब
तपाईँलाई पिपल चाहियो हो कि बर पिपलको स्वच्छ अक्सिजन चाहियो हो कि त्यो रोडको एक्सपान्डेड रोडको त्यो दुर्गन्ध चाहिएको थियो भन्नुहोस्।
यहाँ भङ्गेराले मेरै कानको छेउमा यहाँ गुण लाउन आँटिरहेको छ मेरो घरमा हो।
भङ्गेरा कराएर चाहिँ हैरान बनाएको छ हेर्नुहोस्।
माया गर्नुहोस्, तपाईँको काममा आएर बस्छ त्यो भएदेखि तपाईँको काममा आएर बस्छ।
अब नडराइकन यहीँ छेउमै आएर बसिरहेको छ।
के भयो? के भयो अरुणजी, के भयो?
तपाईँ
हेलो अरुणजी, के भयो?
यो लामा प्रसाद खपाङ्गीजी आउनुभयो ल। के हुनु छ नि, टोकरी साफ छ, 2-3 महिनादेखि चाराना जाने आम्दानी छैन, अनि के हुनु? ए बेरोजगारी गीत गायो बस्यो। तिमी पनि बेरोजगारी म पनि बेरोजगारी भन्दै गीत गायो बस्यो।
होइन, मार्केट के हुँदैछ?
जे होस्, सरकारले चाहिँ घर अगाडि चाहिँ बाटो बनाउने क्रम गर्दा डोजर सोजर हेर्न पाइएको छ।
अनि मार्केट के भइरहेछ अरुणजी?
मार्केट राम्रो भइरहेछ त नि। अनि यो सर्किट हान्छ कुन दिन कुन दिन फेरि 6% सर्किट हान्छ, आइतबार हान्छ कि अर्को आइतबार हान्छ कि घ्यामै 6% हान्छ।
मैले त मैले त आज मोमो खाएँ ब्याङ्कको सेयर बेचेर, हेर्नुहोस्। कुरो त्यस्तो हो। अनि प्रकाश सरले त के गर्नुभयो? प्रकाश सरले उहिले भन्नुभएको थियो बिएफआई फिनिस भनेर। त्यही भएर आज मैले मोमो खाएँ ब्याङ्कको सेयर बेचेर। मैले सही गरेँ कि गलत गरेँ प्रकाश सर?
तपाईँलाई भोक कसरी लागेको थियो, बिहान के खानुभएको थियो, हिजो के खानुभएको थियो, तपाईँको भोकको प्रकृतिमा भर पर्छ त्यो। तपाईँलाई मोमै खाएर भोक मर्ने थियो कि तपाईँलाई यसो एउटा फ्रुट जुस मात्रै, एक गिलास फ्रुट जुस मात्रै खायो भने भोक मर्थ्यो कि, अर्थात् अरू भातै मजाले गएर दाल भात तरकारी नै झ्वाम झ्वाम हानेपछि भोक मर्थ्यो कि, मलाई थाहा भएन लामाजी। हेर्नुहोस्, अब तपाईँले खाइहाल्नुभयो, अब तपाईँको भोक मरिहाल्यो, अब फिनिस, अब कुरो सकियो।
अब भोलि पनि बेचेर भोलि पनि मोमो खाने हो। ब्याङ्कको सेयर भोलि बेच्ने अनि मोमो खाने।
जे खानुहुन्छ खानुहोस्, ब्याङ्क बेच्नुहोस् कि तपाईँको ऊ बेच्नुहोस् कि ब्याङ्क बेच्नुहोस् कि तपाईँ जग्गा बेच्नुहोस् कि तपाईँको के बेच्नुहोस् कि के बेच्नुहोस्, मलाई I am not concern, that is your business.
मेरो भोक मरेको छैन अझै। होइन, that is नै नट.
जे बेच्नु मलाई चाहिँ बेच्नुहोस्, जग्गा बेचेर खायो भने खानुहोस्, सेयर बेचेर के खायो भने खानुहोस्, हिरा बेचेर खायो भने खानुहोस्, सुनको औँठी बेचेर खायो भने खानुहोस्, या फलाम बेचेर खायो भने खानुहोस्, जे जे बेचेर खायो भने खानुहोस्।
म त म त म त म त तपाईँको फलोवर हो नि त।
हो हो, त्यो भएर मैले नि त अब फलोवरलाई आफ्नो स्वतन्त्रता दिन्छु नि। मैले कहिले लाद्दिनँ नि, आफ्नो यो कुरा लाद्दिनँ नि। गुरुको कुरा लाद्ने मान्छे त गुरु हुँदैन क्या। फलोवरलाई चाहिँ फ्री छोडिदिनुपर्छ। These are the avenues, these are बाटोहरू यस्तै यतिवटा छन्, चुज your own path भन्नुपर्छ। त्यो भनेको साँच्चैको गुरु चाहिँ त्यो हो। हेर्नुहोस्, गुरुको विचार लाद्ने चाहिँ
होइन होइन, साँच्चैकै गुरु भने त सही पाथ देखाउने मान्छेलाई साँच्चैको गुरु भनिन्छ प्रकाश सर। खास अब कता लाग्ने हो त प्रकाश सर, भनिदिनु न।
लाग्ने हो।
यो सर्वोत्तमतिर लाग्ने हो कि कता लाग्ने हो?
तपाईँ कुन क्रस रोडमा हुनुहुन्छ, कुन चौबाटोमा हुनुहुन्छ, मलाई के थाहा, मलाई के थाहा।
होइन, गुरुले त दिव्य ज्ञान दिने हो।
तपाईँ सात बाटोमा हुनुहुन्छ कि रत्नबागमा हुनुहुन्छ कि हो, त्यहाँबाट जाने ठाउँ धेरै छन्। तपाईँ अर्को उहाँ आठ बाटो भन्ने ठाउँ, आठ बाटो भन्ने ठाउँ पनि थाहा होला, 10 10 10 विषय भन्ने ठाउँ पनि थाहा होला।
होइन,
कहाँ हुनुहुन्छ तपाईँ, अब मलाई के थाहा।
म त गुरुको पछि पछि लाग्ने हो। गुरु जता जान्छ त्यतै लाग्ने हो।
तपाईँले गुरुको पछि जानलाई तपाईँले यो धरातलबाट माथि उठ्नुपर्छ। हेर्नुहोस् लामाजी, यो धरातलमा तपाईँले गुरुलाई पाउनुहुन्न। यो धरातलबाट माथि उठ्नुहोस्। आकाश पाताल, आकाश पाताल मर्त्य पाताल भन्छन् नि, अर्को एउटा लेयर छ त्यहाँ। आकाश, त्योभन्दा तल प्रकाश, अनि त्योभन्दा तल मर्त्य, अनि त्योभन्दा तल पाताल छ। हेर्नुहोस्, पातालबाट मान्छे मर्त्यमा आउँछ, मर्त्यबाट अब नयाँ लेयर क्रिएट भइसकेको छ, त्यो प्रकाश लेयर भन्ने क्रिएसन भइसकेको छ, प्रकाश लेयर। अनि त्यसपछि मात्र आकाश लेयरमा पुग्छ त्यो। हेर्नुहोस् लामाजी।
अनि कमेन्ट त खतरा आयो त प्रकाश सर।
यो
यो आकाश धरतीको कुरा छोड्नुहोस्, यहाँ चाहिँ नि यो हप्ताभरिको कुन कुन ब्रोकरले कति सेयर कुम्ल्याए, कतिले चाहिँ बेचे भनेर चाहिँ एउटा रिपोर्ट आएको छ यहाँ। त्यसमा चाहिँ यो हप्ताभरिमा 49 नम्बर ब्रोकरले चाहिँ 58 करोडको सेयर किनेको छ। हेर्नुहोस्, यो हप्ताभरिमा 49 नम्बर ब्रोकरले। त्यस्तै गरेर 62 नम्बर ब्रोकरले 6 करोडको किनेको छ, 49ले 58 करोडको किनेको छ, 17ले 5 करोडको किनेको छ, 41ले 4 करोडको किनेको छ, 22ले 4 करोड, 55ले 4 करोड आदि इत्यादि है। यो चाहिँ नेट किनेको र बेचेको सबै घटाएर चाहिँ नि नेट बाई चाहिँ यिनीहरूको बढी देखिएको छ। सबभन्दा बढी 49 नम्बरको चाहिँ नेट बाई देखिएको छ भने नेट सेलमा चाहिँ तपाईँको 44 नम्बरले चाहिँ 51 करोडको बेचेको छ,